नमस्कार, म रमेश तिमल्सिनाको। अभिव्यक्तिको स्वतन्त्रता एकजना व्यक्तिको अभिव्यक्तिसँग मात्रै सीमित रहँदैन। यो त लोकतन्त्र नाप्ने औजार हो। अभिव्यक्ति स्वतन्त्रता उपभोग गर्न पाए नपाएको कुराले लोकतन्त्रको मापन गरिन्छ। संविधानत नेपालको कानूनमा लिपिबद्ध यो अधिकारलाई संविधानवादको अनिवार्य शर्तका रूपमा लिइन्छ। नेपालको संविधानले वाक स्वतन्त्रतालाई अत्यन्तै महत्त्व दिएको छ। प्रत्येक नागरिकले विचार र अभिव्यक्ति प्रकट गर्ने स्वतन्त्रता संविधानको धारा 17 मा संरक्षित छ। संयुक्त राष्ट्रसंघद्वारा 1948 मा जारी गरिएको विश्वव्यापी घोषणापत्रको धारा 19 मा प्रत्येक व्यक्तिले आफ्नो विचार बोलेर, लेखेर वा छपाएर खुलस्त पार्न पाउनुपर्छ भनिएको छ। नेपाल पक्षराष्ट्र भएको नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1966 को धारा 19 मा विचार तथा अभिव्यक्ति स्वतन्त्रतालाई सुनिश्चित गरिएको छ। यो धाराको उपधारा 1 मा प्रत्येक व्यक्तिलाई बिना हस्तक्षेप विचारहरू राख्न पाउने अधिकार हुनेछ भनिएको छ। बिना हात हतियार शान्तिपूर्वक भेला, विरोध प्रदर्शन, सभा संगठन गर्न पाउनु नागरिकको अधिकार हो। तर त्यस्ता कार्य गर्नबाट कहिले राज्य पक्षबाट त कहिले अन्य पक्षबाट रोक लगाइएका घटना सार्वजनिक भइ नै रहेका छन्। अर्काको आवाजलाई थुन्न खोज्नु वा फरक विचारलाई अवरोध गर्नु लोकतान्त्रिक चरित्र होइन। फरक विचारलाई सुनेर सचिनु पर्ने ठाउँमा आफू सचिनु नै लोकतान्त्रिक चरित्र हो। व्यवस्था लोकतान्त्रिक मात्रै भएर पुग्दैन, आचरण लोकतान्त्रिक छैन भने संविधान र कानूनका पातोमा लोकतन्त्र सीमित रहन पुग्छ। यिनै विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा वरिष्ठ पत्रकार प्राध्यापक पुरुषोत्तम दाहाल हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्र। तर एउटा कुरा परिवर्तन भएको छैन। त्यो कुरा के हो भने शासकीय मनोवृत्तिमा खासै भिन्नता आएको छैन। खालि 2047 सालको संविधानमा कृष्णप्रसाद भट्टराईले भन्नुभयो, उहाँले एकदम नै त्यो कुरा मान्नुभयो। त्यो बेलाको पत्रकार महासङ्घका साथीहरू सबै लाग्नु भएको थियो, गोविन्द वियोगीजी, भोमनाथ दाहालजी अनि रघुजी पन्त, यी सबै साथीहरू त्यो बेलामा हुनुहुन्थ्यो। कृष्णप्रसाद भट्टराईसँग गएर चर्चा गर्दाखेरि उहाँले एउटै वाक्य राख्नुपर्छ, अकुण्ठित मौलिक हक यो संविधानमै प्रत्याभूत हुनुपर्छ, त्यही कुरा म राख्छु भन्नुभएको थियो, त्यही कुरा राख्नुभयो। अहिले पनि त्यो निरन्तर छ सामान्यतः, तर प्रयोगमा भने यो कता कति अल्मलिएको छ भन्ने मलाई चाहिँ लाग्छ।
यो अभिव्यक्ति स्वतन्त्रता त व्यक्तिको नैसर्गिक अधिकार हो, तर मर्यादित पत्रकारिता त त्योभन्दा पनि माथिको कुरा हो। मर्यादित पत्रकारिताले हाम्रो लोकतन्त्रलाई कता लैजाने भन्ने कुरा पनि गर्नुपर्ने हुन्छ। पछिल्ला समयमा यी विषयमा केही चर्चा परिचर्चा भइरहेका छन्। यहाँ त्यस विषयमा पनि पोख्त हुनुहुन्छ, जानकार हुनुहुन्छ, अपडेट हुनुहुन्छ। यस विषयमा यहाँको भनाइ के छ?
पहिलो कुरा त हेर्नुहोस्, अब अभिव्यक्ति स्वतन्त्रता छ, विवाद नै छैन। यो कसैले चुनौती दिनै सक्दैन। कसले के भन्छ भन्न पाउनुपर्छ, भन्न सक्नुपर्छ। जस्तो हामीले हिंसा, दुई तिनवटा कुरा चाहिँ अलिकति शोचनीय छन्। जस्तो हिंसालाई प्रवर्धन गर्ने कुरा गर्नु हुँदैन, जातीय घृणा फैलाउनु हुँदैन, राष्ट्रियताको कुरामा घात गर्नु हुँदैन र राष्ट्रको सुरक्षासँग संवेदनशील हुनुपर्छ भन्ने कुरा छ। त्यो बाहेक सबै कुराहरू आम रूपमा प्रेसमा अथवा प्रेसका संस्थाहरूमा अथवा व्यक्तिले आफ्ना कुरा राख्न पाउनुहुन्छ हो। त्यो सही छ कि छैन भनेर त्यसको सत्य प्रमाणित गर्ने कुरा कतिपय सन्दर्भमा राज्यले गर्नुपर्छ, अनुसन्धान गरेर प्रमाणित गर्ने खोजी गर्नुपर्छ। कुनै चिजहरू त्यस्तो सार्वजनिक रूपमा आयो भने अन्यथा अवस्थामा व्यक्तिले पनि प्रमाणित चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो मलाई प्रेस स्वतन्त्रता छ, मलाई जे पनि बोल्न छुट छ भनेर मैले भने, तर जस्तो मैले सगरमाथा रेडियोको बारेमा केही कुरा बोलेँ भने त्यो बारेमा दुईटा कुरा हुन्छ। या त मैले प्रमाणित गर्नुपर्छ मैले बोलेको कुरा, या त त्यो सम्बन्धित जिम्मेदार संस्थाहरूले अनुसन्धान गरेर त्यो कुरा हो होइन भन्ने कुरा चाहिँ पत्ता लगाउनुपर्छ। हाम्रोमा त्यो प्रक्रिया छैन। त्यसैले यो मर्यादित पत्रकारिताको कुरा चाहिँ अब बडा अप्ठ्यारोमा छ भनेर म भनिराखेको छु।
मान्छे जन्मैले सबै बराबर हुन्छ भने जस्तै पत्रकार कोही अनुभवले पोख्त होलान्, कोही भर्खर सिक्दै गरेका होलान्, तर अनुभवी पत्रकारले चाहिँ जे गरे पनि सिक्दै गरेकाले चाहिँ एकदम मर्यादित हुनुपर्ने भन्ने खालको त हुँदैन होला नि।
त्यो त बिल्कुलै हुँदैन। कसरी हुन्छ र भने पत्रकारिता भनेको त नयाँ वा पुरानो, अनुभव वा अनअनुभव भन्ने कुरै हुँदैन। तपाईँले कानुनको कुरा त मैले जानिनँ भन्न पाइँदैन नि। जस्तो तपाईँलाई एयरपोर्टमा झर्ने बित्तिकै संसारको कुनै पनि मान्छेले नेपालको कानुन मलाई थाहा भएन भनेर एक्सक्युज पाउँछ र पाउँदैन नि।
हजुर हजुर
त्यस्तै तपाईँ पत्रकारिताको कुरा गर्दाखेरि, अभिव्यक्तिका कुराहरू गर्दाखेरि चाहिँ मैले थाहा पाइनँ या म जान्दिनँ भनेर नयाँ र पुरानो भनेर छुट्याउने त प्रश्न नै उठ्दैन।
स्वतन्त्रता भने त अराजकता होइन नि त, त्यो पछिल्लो समय त्यो देखिन्छ कि भन्ने खालको आशय हो।
बिल्कुलै होइन। एउटा कुरालाई बडो ध्यान दिनुपर्छ। म त जहिले पनि भनिरहन्छु र पत्रकारिताको सन्दर्भमा प्रेसको कुराहरू अथवा मानवाधिकारको कुराहरू कहिलेकाहीँ साथीहरूका बिचमा इन्टरेक्ट गर्न जाँदाखेरि, प्रशिक्षणकै विषयमा जाँदाखेरि चर्चा गरिन्छ। मैले भनेको छु, यो हामी पत्रकारहरू कहिल्यै पनि आफै म अन्तिम सत्य हो भनेर दाबी गर्नु हुँदैन र चाहिँ हामी निष्पक्ष छौँ पनि भन्न पाइँदैन। निष्पक्षतातिर लाग्यो भने गलत बाटो हुन्छ। हामी सत्यको नजिक पुग्ने प्रयत्न गर्नुपर्छ। प्रेस सञ्चारकर्मी जहिले पनि के कुराको नजिक पुग्नुपर्छ भने सत्यको नजिक पुग्ने चेष्टा गर्नुपर्छ। निष्पक्ष हुने प्रयत्न गर्दाखेरि त्यो चाहिँ यो रामाय स्वस्ति रावणाय स्वस्ति हुन्छ। अब राम पनि ठिकै छन्, केही कुरा राम्रा छन्, धेरै कुरा राम्रा छन्, रावण पनि बुद्धिजीवी हो, बहुत राम्रो कुरो छ भन्दा के भयो भने यो रामाय स्वस्ति रामाय स्वस्ति हुन्छ। तपाईँ तथ्यमा पुग्नु, सत्यमा पुग्ने प्रयत्न गर्नुपर्छ। प्रेसको भनेको कुरा त्यो हो। त्यस कारणले यो हामी आफैले यो स्वतन्त्रता भन्ने शब्दलाई वास्तवमा दुरुपयोग पनि गर्छौँ कतिपय सन्दर्भमा। स्वतन्त्रताको शब्दको अर्थ यदि यो संस्कृतको शब्द हो, स्वतन्त्रता भनेको स भनेको आत्मा, आफू भनेको, तन्त्र भनेको नियन्त्रण हो। आफैले आफैलाई नियन्त्रित गर्ने कुरोलाई स्वतन्त्रता भनिन्छ, ताकि कानुन प्रयोग नहोस्, म माथि कुनै पनि अर्को खालको कानुन प्रयोग नगरोस् या म माथि अरू कसैले नियन्त्रण नगरून्, मैले आफैले आफैलाई त्यो आफ्नो सीमा तोक्नुपर्छ भन्ने कुराको अर्थमा स्वतन्त्रताको अर्थ हुन्छ। यो कुरा चाहिँ हामीले कम बुझेको छौँ। हामीले स्वतन्त्रता भनेको स्वच्छन्दता, अराजकता सबै अर्थमा हामीले फेरि स्वतन्त्रतालाई लगाउने गर्छौँ। तपाईँले त्यो उसको जिन ज्याक रुसोको एउटा कुरा पढ्नु भएको होला, बडो राम्रो त्यो उनको त्यो चाहिँ राज्यको बारेमा खास गरेर सामाजिक सम्झौता सिद्धान्तको सन्दर्भमा उनले भनेका छन्। एउटा राम्रो भनाइ छ उनको, तिम्रो अधिकार त्यहाँनेरि सकिन्छ, तिम्रो स्वतन्त्रताको अन्त्य त्यहाँनेरि हुन्छ जहाँबाट मेरो नाक सुरु हुन्छ। बडो गजब छैन भने यो सबैभन्दा कुरो हामीले बिर्सेको कुरा के भने मेरो स्वतन्त्रता सबैका नाक पनि छेड्नेसम्म छ भनेर सोच्न थालेपछि स्वतन्त्रता भन्ने चिज दुरुपयोगमा जान्छ र अमर्यादित हुन्छ।
हजुर, हात हल्लाउन पाइन्छ भन्दैमा अर्काको नाकमा ठोकाउनु हुँदैन भन्ने खालको कुरो।
ठोकाउनु हुँदैन। त्यही यो जिन ज्याक रुसोको कुरो त्यही हो।
हजुर हजुर
तपाईँले हात हलाउनु पाउनुहुन्छ, अघिपछि अब खुला चौरमा उफ्रिन पाउनुहुन्छ, पाप्रिन पाउनुहुन्छ, तर अर्को पनि सँगसँगै हिँड्दैछ भने त्यसलाई पनि धकेलेर लडाएर चाहिँ हिँड्न पाउनुहुन्न, किनभने उसको पनि अधिकार त छ त।
हजुर, हाम्रो कानुनले त पत्रकारिता गर्नलाई दर्ता गरेर अगाडि बढाउँछ है।
होइन, अब त्यो त पत्रकारिता संस्थागत रूपमा चलाउने हो भने त दर्ता गर्नु पर्यो। अब व्यक्तिगत रूपमा त के, अब जस्तो मैले कुनै पेपरमा काम गर्छु भने मलाई व्यक्तिगत दर्ता गर्न परेन। तर के चाहिँ हो भनेदेखि संस्थाहरू त रेगुलेट त स्वाभाविक रूपमा गर्नुपर्छ, त्यसमा त विवादै भएन।
तपाईँले पत्रिकामा दिनुभयो भने त्यो पत्रिका त दर्ता भएको हुनु पर्यो नि, तपाईँ दर्ता नभए पनि।
होइन, त्यो त जरुरी भएन, त्यो त रजिस्ट्रेसन भएन भने अरू राज्यले प्रदान गर्ने सुविधाहरू पाउँदैन।
हो, त्यो दर्ता भएको र नभएकोमा त हेर्ने कानुन छुट्टा छुट्टै छ कि छैन, मैले यही बुझ्न खोजेको हो।
होइन, त्यो त खै मलाई त्यति थाहा छैन। स्वाभाविक रूपमा के हो भने दर्ता यो आफ्ना आफ्ना देशका कुराहरू हुन्छन्। जस्तो तपाईँले एउटा गजब छ, ठाउँ अनुसारका कुरा हुन्छन्। तपाईँ स्क्यान्डिनेभियनहरूमा जानुभयो भने एउटा कसैले एउटा कुनै दलले वा व्यक्तिले एउटा पत्रिका म चलाउँछु भन्यो भने चलाउन पाउँछ, उसले आफ्नो कुरो राख्छु भन्यो भने पत्रिकाको रूपमा या आफ्नो के गरी हुन्छ। अब अहिले त त्यो पत्रिकै दर्ता गर्नु चलाउनु पर्ने छैन, अनलाइनहरू पनि पर्याप्त मात्रामा छन्। त्यसलाई राज्यले प्रोटेक्ट गर्छ, राज्यले सपोर्ट गर्छ त्यसलाई। त्यो के छ भन्ने कुरा हुँदैन कि उसको अभिव्यक्तिलाई शारीरिक रूपमा सुरक्षित गर्नुपर्छ भनेर उनीहरूले गरिराखेका हुन्छन्। अब हामी कहाँ त्यस्तो प्रचलन छैन। तर अब सामान्यत के चिज छ भने जस्तो दर्ताको प्रक्रिया हुन्छ, जस्तो हाम्रा पत्र पत्रिकाहरू दर्तामा छन्, अब रेडियो टेलिभिजनहरू सबै दर्तामा छन्, अनलाइनहरू पनि दर्तामै छन्। अब मलाई लाग्छ युट्युबहरू चलाउनेहरूको पनि दर्तै होला जस्तो लाग्छ मलाई। अहिले सामाजिक सञ्जालको कतिपय कुराहरू बाहिर आइराखेका पनि छन्, दर्ता गर्नुपर्छ भनेर उठी पनि राखेका छ विषयवस्तु। तर मलाई के लाग्छ भने त्यसको सम्भावना कति छ, कुन रूपमा छ, त्यो चाहिँ हेर्नुपर्छ।
मेरो सोधाइ चाहिँ के हो भने तपाईँले व्यक्तिगत रूपमा फेसबुकमा लेख्नु भएको कुरा र तपाईँले एउटा पत्रिकामा लेख्नु भएको कुरामा त अन्तर होला नि। पत्रकारिता हुनलाई त एउटा दर्ता भएको अथवा संस्थागत संरचना होला।
यो हामीले धेरै चर्चा गर्नै पर्दैन, किनभने पत्रकारिता गर्ने कुरा र सामाजिक सञ्जालमा व्यक्तिगत कुराहरू राख्ने कुरामा त भिन्नता छ नि त। तपाईँको अहिले कस्तो भएको छ भने सामाजिक सञ्जालले गर्दाखेरि एउटा सजिलो पनि भएको छ। प्रत्येक व्यक्ति सूचना सङ्कलक भएको छ, प्रत्येक व्यक्ति संवाददाता भएको छ आफै, प्रत्येक व्यक्ति आफै सम्पादक भएको छ, प्रत्येक व्यक्ति आफै प्रकाशक भएको छ। एक्लै र त्यो क्यामेरा पर्सन पनि त्यही भइराखेको छ। त्यो सबै कुरा एउटै व्यक्ति, एउटा हातमा मोबाइल भयो भने यो जम्मै काम गर्न सक्छ एउटा व्यक्तिले। तर त्यो व्यक्तिको कुरा मलाई लाग्छ पत्रकारिताभित्र पर्दैन, त्यो उसको निजी कुरा हुन्छ र निजी अभिव्यक्ति हुन्छ। त्यो चाहिँ
एउटा लोकतन्त्र हुनलाई फरक विचार सुन्न सक्ने धीरता सरकारसँग अथवा शासकसँग हुनुपर्छ होला। स्तुतिगान मात्रै सुन्ने भए त पञ्चायत पनि थियो, राणा पनि थियो नि, त्यही भएर लोकतन्त्र आएको होइन।
एउटा कुरा लोकतन्त्रको सबभन्दा ठुलो सौन्दर्य भनेको दुईटा कुरामा हुन्छ। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। पहिलो कुरो त असहमतिको अधिकार लोकतन्त्रको सबभन्दा ठुलो सौन्दर्य हो। तपाईँले असहमतिको अधिकार जहाँ दिनुहुन्न त्यो ठाउँमा लोकतन्त्र हुँदैन, पहिलो यो कुरा हो। दोस्रो कुरा के हो भने असहमतिको अधिकारभित्र सबै कुरा अटाउँछन्, जस्तो अभिव्यक्ति स्वतन्त्रताको कुरा उठ्छ, सङ्गठन स्वतन्त्रताको कुरा हुन्छ, व्यापार व्यवसायको स्वतन्त्रताको कुरा उठ्छ, सबै कुरा यो अवसरको उपयोगको कुरा दोस्रो सन्दर्भमा उठ्छ। तर अब जहाँसम्म तपाईँले जस्तो भन्नुहोस् न असहमतिको अधिकार हुन्छ, त्यो कुरा पालना गर्न पाइन्छ। तर असहमतिको अधिकारको कुरा गर्दाखेरि कमसेकम अर्काको असहमति के छ भनेर अथवा अर्काको कुरा पनि त सम्मान त गर्नु पर्यो नि। तपाईँले मेरो कुरो राख्दा अर्काको कुरोको सम्मान गरिएन भने के हुन्छ? मेरो कुरोको सम्मान कसले गर्ने नि? स्वाभाविक रूपमा अपमान गर्छ त्यसले।
यो अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्ने काममा त राज्य अगाडि बढ्नुपर्छ होला। मर्यादित पत्रकारितामा चाहिँ पत्रकार लाग्ने कि राज्य नै लम्किने हो?
होइन, यस्तो हेर्नुहोस्, अब दुइटैको जिम्मेदारी उस्तै छ मेरो चाहिँ बुझाइमा। जस्तो के हो भनेदेखि जस्तो प्रेसमा आएका कुराहरू, पत्रकारहरूले उठाउनु भएका कुराहरू अथवा सार्वजनिक रूपमा यसरी औपचारिक रूपमा मिडियामा आउने कुराहरू को छानबिन गरेर अनुसन्धान गरेर राज्यले यदि त्यसलाई नियमित गर्न प्रयत्न गर्यो, त्यो सही हो वा गलत हो। जस्तो मानिलिउँ न, कोही माथि कुनै अभियोग लगाउन ल प्रेसले एउटा आशंकाको भरमा, सम्भावनाको भरमा, सामान्य आन्तरिक सूचनाहरूको भरमा केही कुरा लेख्यो, त्यो लेखेको कुरा राज्यले रेस्पोन्स गर्नुपर्छ। त्यसले अनुसन्धान गरेर यदि त्यो लेखेको कुरा गलत हो भने पहिला क्लियरिफाई गर्नुपर्छ यो गलत हो। यदि गलत हो भनेर पनि अनि ज्यादा त्यसमा कसैको मान मर्यादा या केही कुरा भएको छ भने त्यो बेलामा उसले अर्को कानुनी उपचारतिर लाग्न सक्छ। अर्थात् प्रेसलाई जिम्मेदार बनाउने हो भने पहिला प्रेसले उठाएका कुराहरूको बारेमा सत्यता खोज्ने काम, त्यसमा अनुसन्धान गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ। त्यस्ता धेरैवटा निकायहरू छन्, ती निकायहरूले हेर्नुपर्छ। जिम्मेदार बनाउनलाई र मर्यादित बनाउन सबभन्दा सजिलो बाटो के हो भने मैले यदि कसैमाथि चार्ज गरेँ केही कुरा गलतै रहेछ अरे, तर यदि राज्यले यो गलत हो तैँले गरेको कुरा भनेर म माथि चार्ज गर्ने स्थिति उसले अनुसन्धान गरेर पैदा गर्यो भने त म त स्वतः जिम्मेदार भएर जानुपर्छ नि, स्वतः मर्यादित भएर जानुपर्छ नि। पहिलो राज्यको यो कुरा हो। दोस्रो कुरा चाहिँ व्यक्तिको कुरा भयो। जस्तो अब म आफैले पनि एउटा गम्भीर हुनुपर्ने कुरा के हो भने मैले भनेका कुराहरू, सूचनाहरू सही छन् कि छैनन्, मैले गर्ने कामहरू, मैले प्रचार गर्ने कुराहरू सही छन् छैनन्, तर्कसङ्गत छन् कि छैनन्, भोलि तथ्य र सत्यसँग नजिक हुँदाखेरि त्यो बेलामा मेरा कुराहरू प्रमाणित हुन्छन् कि हुँदैनन् भन्ने कुरा चाहिँ त्यो जिम्मेदार आफू हुनुपर्छ, व्यक्ति हुनुपर्छ त्यो बेलामा, या संस्था हुनुपर्छ जुन संस्थामा यस्ता कुराहरू जान्छन्। आफ्नो मूल्याङ्कन त्यहाँनिर आफैले गर्नुपर्ने हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
यो प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता त फरक फरकै हो, तर हाम्रोमा चाहिँ एउटै डालोमा राखेर हेर्ने गरे किन होला?
होइन, यो चाहिँ परम्पराको पनि कुरा भयो, बुझ्नु न। अभिव्यक्ति स्वतन्त्रताभित्र प्रेस स्वतन्त्रता, अभिव्यक्ति भनेको चाहिँ तपाईँले कहीँ गएर भाषण गर्ने कुरा पनि भयो, अब जस्तो कतै कविता लेख्ने कुरा पनि भयो अभिव्यक्तिको कुरा, कुनै टिका टिप्पणी गर्ने सार्वजनिक रूपमा व्यक्तिगत रूपमा गर्ने भयो, त्यो भयो अभिव्यक्तिको स्वतन्त्रताको कुरा।
हजुर हजुर।
अब आफूलाई लागेको कुरा भन्न पाउने व्यक्तिगत स्वतन्त्रताको कुरा भयो। अनि त्यो निजी प्रायः अभिव्यक्ति भन्ने कुरा चाहिँ व्यक्तिको व्यक्तिगत अधिकारभित्र पर्छ, तर त्यो अधिक त्यही अभिव्यक्ति स्वतन्त्रता भित्रैको एउटा चाहिँ हाँगो भनौँ न, एउटा शाखा प्रेस स्वतन्त्रता हो। किन प्रेस पनि व्यक्तिसँगै जोडिएर जाने कुरा हो, व्यक्तिले नै सञ्चालन गरेका संस्थाहरूसँग जोडिएर जाने हो।
हजुर।
त्यसैले यो भिन्न चाहिँ भिन्न छ। अभिव्यक्ति भन्ने बित्तिकै नितान्त निजी मात्रै हुन सक्छ, तर प्रेससँग जोडिने बित्तिकै त्यो कुरा सार्वजनिक भएर जान सक्छ।
यो भिन्न मात्रै छैन, अभिन्न पनि छ।
दुइटै कुरा छ बाबु। अब कुनै चिजहरू यस्ता हुन्छन् नि, जस्तो हात र खुट्टा अलग छन् नि, यिनीहरूका फङ्सन अलग छन्, तर के छ यिनीहरू भिन्न छन् यसो हेर्दा, तर अभिन्न छन् नि त, एउटै शरीरका अङ्गहरू अवयवहरू भयो नि त।
हजुर हजुर। अब यो लोकतन्त्रको जगेर्ना गर्ने काम त प्रेसको पनि भनिन्छ। प्रेस मर्यादित भयो भने लोकतन्त्र पनि मर्यादित हुन्छ होला सायद। हाम्रै समाज जस्तो छ त्यस्तै हुने त, अनि राजनीतिक नेता पनि, प्रेस पनि, अथवा जे जे पनि। भने पछाडि यसलाई व्यवस्थित बनाउन चाहिँ कसको कस्तो कदम हुन्छ होला?
होइन, पहिलो कुरा त हामी प्रेसमा बस्नेहरूको पहिलो कुरा हुन्छ, किनभने हाम्रो त व्यवसायको कुरा पनि भयो, क्यारियरको कुरा पनि भयो, दुईवटा कुरा भयो नि त।
हजुर
संस्थाको कुरा भयो, संस्थासँग जोडिएको व्यवसायको कुरा भयो, र हाम्रो क्यारियरको, हाम्रो सम्भावनाको, हाम्रो भनौँ न एक प्रकारको वृत्ति विकासको कुरा पनि भयो। त्यसो गर्दाखेरि तिनवटा विषयहरू सँगसँगै व्यक्तिसँग रहने भएको हुनाले पहिलो त जिम्मेदार त स्वाभाविक रूपमा प्रेससँग सम्बद्ध साथीहरू र संस्थाहरू नै हुन् पहिलो नम्बरमा। दोस्रो कुरा के हो भने यसलाई एकदम नै व्यवस्थित गरेर लिएर जान, मर्यादित गरेर लिएर जान, यसलाई सही ढङ्गले दिशा प्रदान गर्नको निम्ति अर्को भनेको सरकार हो र अर्को भनेको सरकारसँग सम्बद्ध निकायहरू हुन्। सरकार भनेर फेरि मन्त्रीमण्डल भनेर हामीले हेर्ने होइन, मन्त्री परिषद मात्रै होइन, त्यसको सम्पूर्ण सिङ्गो अवयव हुन्छ, तलसम्म पुगेको अवयव हुन्छ, त्यो अवयवलाई हामी इङ्गित गरिराखेका हुन्छौँ भन्दाखेरि होइन। अनि तेस्रो चाहिँ पक्ष यसलाई राम्रो बनाउन, सबल बनाउनुको निम्ति अर्को जनता हो, त्यो श्रोता हो, पाठक हो, र त्यो कुरामा विश्वास गर्ने कुरा पनि हो। एउटा समस्या कस्तो खडा भइसक्यो भने हामीले आफैले आफैलाई अविश्वसनीय बनाएर लिएर गइरहेका छौँ। मान्छेहरूका आँखामा कसले भन्नु, प्रेसले ए त्यो पनि भन्छ, आजभोलि त्यस्तो हुन थालिसक्यो।
हजुर
पत्रकार भनेपछि एकातिर भएको प्रतीक हुन थाल्यो, अर्कोतिर अविश्वासको प्रतीक हुन थाल्यो। अनि पत्रकार आउला है यार अलि होस गर भन्ने अवस्था सिर्जना भइसक्यो। पहिला पहिला बच्चाहरूलाई भन्थे नि पुलिस आउँछ है होस गर भनेर बच्चाहरू तर्साउने कुरा हुन्थ्यो। आजभोलि कतिपय ठाउँमा पत्रकार आउँछ है होस गर्नु भन्ने भइसक्यो। मतलब एकातिर भएको चाहिँ एउटा कारक बन्न थाल्यो, अर्कोतिर अविश्वासको अवस्था सिर्जना हुने भइराखेको छ। त्यसैले मैले भनेको जनताले पनि यसलाई कसरी नियमित गर्ने, कसरी मर्यादित बनाउने भन्ने कुरा त्यो श्रोतासँग पनि सम्बद्ध भयो। त्यो चाहिँ अर्को चौथो कुरा छ यसको लागि। यो जस्तो हाम्रोमा दुर्भाग्यको कुरा के हो भने औद्योगिक क्षेत्र र उत्पादन क्षेत्र छैन। प्रेस धेरैवटा संस्थाहरू चलिराखेका छन्, के का आधारमा चलिराखेका छन्, समस्या त्यहाँनिर पनि भइरहेका छ।
हजुर
अब यदि इन्डिपेन्डेन्ट ढङ्गले चाहिँ औद्योगिक व्यापारिक क्षेत्रहरू विकास हुने हो भने, उत्पादनहरू विकास हुने हो भने सञ्चार क्षेत्र राम्रो हुन्छ, प्रेस पनि राम्रो हुन्छ। आफै त यसले केही ठुलो उत्पादन गर्न सक्दैन नि, प्रेस त स्वाभाविक रूपमा आफैले केही चिज उत्पादन गर्ने त होइन। प्रेसले त, प्रेस त सामान्यतः के हो भने सूचना प्रवाह गर्ने र त्यस बापत उनले चाहिँ जस्तो राज्यले सहुलियत दिने हो कि अनि औद्योगिक क्षेत्रले गर्ने हो कि आर्थिक स्रोतहरूले चाहिँ मद्दत गर्ने हो कि अथवा यो अवस्था सिर्जना गर्ने हो।
हजुर
संसारभरिको, हाम्रो नेपालको मात्रै कुरा होइन, संसारभरिका प्रेस चल्ने भनेको त तपाईँको औद्योगिक विकास र अर्थतन्त्रको विकास र व्यापार व्यवसायबाटै चल्ने हो नि त।
हजुर।
तिनीहरू मजबुत भएर गयो भने त्यसका आधारमा प्रेस बलियो हुन्छ। भनेपछि चारवटा तत्त्वलाई हामीले ख्याल गर्नुपर्ने रहेछ।
र यो मर्यादित प्रेस हुनका लागि चाहिँ भाइरलको मुह पनि त्याग्नुपर्छ होला नि।
यो ज्यादा लोकप्रिय हुने प्रयत्न गर्नु छ, मलाई लाग्छ त्यो चाहिँ निजी कुरा हो र त्यो राम्रो चाहिँ होइन। लोकप्रिय हुन खोज्नु नराम्रो होइन, तर त्यसका नाम जथाभावी गर्नु चाहिँ मलाई लाग्छ त्यसले स्वस्थ पत्रकारिता गर्नलाई चाहिँ त्यसले बाधा नै पुर्याउँछ। जस्तो अहिले नै तपाईँ भन्नुहोस् न, अब एउटा सानो उदाहरण दिउँ तपाईँलाई। यो भाइरल पनि बडो गजब रहेछ भने अहिलेको भाइरल कस्तो छ भने चर्चामा आउनको लागि जे पनि भइराखेका हुन्छन्।
हजुर भन्नुहोस्। हजुर हजुर
अनि अर्को सबैभन्दा महारोग के भएको छ भने यो दलीय यो भागबण्डाको शिकार भइराखेका छ नेपालको अहिलेको प्रेस।
हजुर।
पत्रकारिता भनेको दलीय भागबण्डा। तपाईँ आश्चर्य मान्नुहोला, पत्रकारका सबै संस्थाहरू दलसँग जोडिएका संस्थाहरू छन्।
सिङ्गो संस्था पत्रकारिताको त्यो पनि दलको भागभण्डामा पदाधिकारीहरू नियुक्त हुन्छन् र प्रत्येक पदाधिकारीहरू दलको उत्तराधिकारी जस्तो भएर काम गर्छन्, त्यहाँ प्रतिनिधि भएर काम गर्छन् त्यहाँ। अनि जब पत्रकार महासङ्घ, म त हाँसी पनि रहेँ अस्ति, पत्रकार महासङ्घको निर्वाचन भइसकेपछि नेता नेताकामा उहाँहरूलाई स्वागत गरिएको भनेर मालासाला लगाएर खादा लगाएर प्रत्येक नेता घर डुलेको मैले देउसी खेल्ने हिँड्दा देखिरहेको थिएँ कति। पर यो भइसकेपछि कहाँबाट मर्यादा हुन्छ प्रेस भने? हुनै सक्दैन। अब यस्तो अवस्था छ प्रेसको। अब यसलाई कसरी हामीले आफैले हामीलाई यसलाई बिगार्दै गइरहेछौँ। प्रेसमा काम गर्ने साथीहरूले राजनीतिक आस्था हुन्छ, जस्तो मेरो पनि एउटा आस्था छ, रमेश भाइको पनि एउटा आस्था छ।
हजुर
तपाईँले मतदान गर्न जाने कुरा अथवा राजनीतिक रूपमा झन्डा बोकेर जाने कुरा त्यसलाई बाहिर राख्नुपर्छ। जब तपाईँ पत्रकार हुनुहुन्छ त्यो बेलामा चाहिँ ती सबै कुराहरूलाई बाहिर राखेर साँच्चै नै पत्रकार हुन सिक्नुपर्छ। तर हाम्रोमा एउटा यो समस्या छ। दोस्रो चाहिँ लोकप्रियताको नाममा जे पनि उठाउने ठुल्ठुलो स्वरमा चर्को चर्को, जस्तो अहिले म बोल्दैछु नि, मेरो त बाध्यता छ यहाँ फोनमा कुरा गर्नुपर्ने भएको हुनाले ठुल्ठुलो कुरा गर्ने होइन, ठुल्ठुलो कुरा गर्ने, चर्को चर्को कुरा गर्ने हो कि होइन मतलबै छैन, अध्ययन छैन, त्यसका बारेको अनुसन्धान छैन, त्यसको परिणाम के हुन्छ थाहा छैन, हल्ला गरिसकेपछि अहिले मैले 47 वर्ष भयो पत्रकारिता गरेको, तपाईँलाई आश्चर्य लाग्ला, तर अहिले कुशल दाहाल भनेको को हो भन्ने कुरा थाहा हुन छोडिसक्यो।
हजुर
अब यद्यपि म अहिले पनि सम्पादक छु होइन, अब काम गरिराखेको छु अहिले पनि, तर गजब के छ भने 15 वर्ष काम गरेकाहरू सबै सरकारी तपाईँ यो रेकर्डमा हेर्नु हो भने तिनीहरू वरिष्ठ पत्रकार भनेर घोषित भएर पारितोषिक प्राप्तहरू छन्, प्रमाणपत्रधारीहरू भइसके।
हजुर।
अनि हल्ला, भयानक हल्ला गर्नेहरू अहिले आम नागरिकसँग जानुभयो भने तपाईँ तिनीहरू कुनै पनि सेलिब्रिटीभन्दा बढी सेलिब्रिटी भएर त्यो पब्लिकमा पुगिराखेको छ। किन भन्दाखेरि लोकप्रिय हल्ला चलायो, जे मन लाग्छ त्यही भन्यो, जे मन लाग्छ त्यही बोल्यो, अनि पपुलर भयो। अब दुई चारजना उदाहरणीय भए, त्यही हल्ला गर्दा गर्दै जे भयो त्यही गर्दा गर्दै अनि त्यसको पछि पछि लाग्ने जनमत उत्तिकै छ। समस्या छ धेरै कुराको।
यो भय र अविश्वासको कुरा जुन गर्नुभयो, 47 वर्ष यहाँ यही क्षेत्रमा लाग्नु भएको छ भने त्यसमा केही केही जिम्मा त यहाँको पनि पर्छ होला।
होइन, केही जिम्मा त पर्छ होला। म कहाँ अब म एकदमै केही छैन भन्दिनँ। मेरो एउटा प्रारम्भदेखि मैले 35 सालमा मेरो पहिलो गुरु चन्द्रलाल झा हो, मैले नेपाल टाइम्सबाट काम गरेको। त्यो बेलामा तिखो पत्रिका भन्थे, त्यो बेलामा उग्र लेख्ने, एकदम तर्कपूर्ण लेख्ने भनेर नेपाल टाइम्सलाई भन्थे र सम्पादकीय लेख्दा उहाँ जस्तो बलियो लेखक बहुत कम थिए। उहाँसँग मैले काम गरेँ र उहाँबाट एउटा कुरा सिकेँ। त्यो सिकेको कुरो के हो भने म पत्रकार छु, मैले सकेसम्म एकदम नै सत्यको नजिक पुग्नुपर्छ, तर के चाहिँ हो भने मैले भनेको कुरा अन्तिम सत्य हो भन्ने कुरालाई चाहिँ ठान्नु हुँदैन, काहीँ न काहीँ कमजोरी छ भनेर सोच्नुपर्छ भनेर उहाँले पहिलो सिकाउनु भएको वाक्य हो मलाई, होइन। त्यसपछि मैले होमनाथ दाहालसँग बसेँ, सैद्धान्तिक पत्रकारिता सिकेँ उहाँसँग बसेर। उहाँले निष्ठा कस्तो हुन्छ, कसरी त्यो निष्ठा, सैद्धान्तिक निष्ठा कसरी प्रकट गर्नुपर्छ भनेर उहाँसँग सिकेँ मैले बसेर। त्यसपछि किशोर नेपालसँग व्यावसायिक पत्रकारिता चाहिँ कस्तो हुन्छ भन्ने थाहा भयो, जानकारी भयो उहाँसँग बस्दा, होइन। तर मैले चाहिँ के भने म धेरै व्यावसायिक त हुन सकिनँ, किनभने म अहिलेको जस्तो हेर्ने हो भने अघि मैले लोकप्रियताको कुरा गरेँ नि, धेरैजना लोकप्रिय साथीहरू सायद धेरै व्यावसायिक छन्, अब हामी त्यो अवस्थामा छैनौँ। अब यो दुईटा कुरा चाहिँ, एउटा निष्ठाको कुरा, सैद्धान्तिक कुरा, अर्को चाहिँ प्रसङ्ग के हो भने म गल्ती गर्छु कि भनेर मेरो पनि कुनै न कुनै कुरा गलत भन्ने मान्यताका साथ जुन चाहिँ काम गरिन्छ त्यो चाहिँ म गरिरहन्छु सधैँभरि। अब त्यसो गर्दा पनि कहीँ कहीँ गल्ती भएको होला नि त, हाम्रो पनि केही न केही जिम्मेदारी त भयो होला पत्रकार।
हजुर।
मैले नै एकदम नै राम्रो अन्तिम यो अवस्था होइन, हामी पनि यो लहरोमा घुम्दै घुम्दै यहाँसम्म आयौँ, हेर्दै जाँदा कति गल्तीहरू भयो होलान्, कति नोटिसमा आयो होलान्, कति आएनन् होला, कति हामीले त्यसलाई सच्याउँदै पनि गयौँ होला, सबै कुराहरू त छ नि त।
जस्तो यहाँ मर्यादित पत्रकारिताका लागि हेर्ने निकाय, राज्यका निकाय पनि छन्, प्रेस काउन्सिल जस्ता संस्थाहरू। कतिपय सञ्चार माध्यमहरूले बोलेका कुरा त अपाच्य खालका पनि छन्, तर त्यस्ता बारम्बार आइरहेका छन्, युट्युबहरूमा पनि देखिन्छ, मिडियाहरूबाट पनि देखिन्छ। तिनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउन गाह्रो हुन्छ कि ल्याउँदैनन् रहेछ?
होइन, दुईटा कुरा हुन्छन्। एउटा कुरा त प्रेस काउन्सिल हाम्रो सबैभन्दा महत्त्वपूर्ण निकाय हो, उसले हेर्नुपर्छ सबै कुरा जस्तो हो होइन। त्यसले पनि कुनै पूर्वाग्रह रहित भएरै हेर्नुपर्छ। कहिलेकाहीँ कसैलाई चाहिँ एकदम नै न्याकेको न्याकेकै जस्तो गर्ने साना साना कुराहरूमा अनि ठुल्ठुला कुराहरूमा चाहिँ अभोइड गर्दै जाने त्यो कुरा पनि ख्याल गर्नुपर्छ। अर्थात् प्रेस काउन्सिल शुद्ध ढङ्गले प्रेस काउन्सिल भएर बस्नुपर्छ। त्यहाँ अब नियुक्ति त सरकारले गर्छ, सरकारको अङ्ग जस्तो भएर बस्नु हुँदैन प्रेस काउन्सिल। पहिलो कुरा यो सोचनीय कुरा। दोस्रो कुरा, विचारका साथ प्रेस काउन्सिलमा पत्रकारहरू नै जान्छन् प्रायः। त त्यो ठाउँमा कमसेकम मेरो बुझाइमा बस्नेहरूले म अमुकबाट आएको छु भनेर उसले ठान्नु हुँदैन, त्यो कुरा चाहिँ सोचनीय छ। यो दुईटा कुरा बाहेक प्रेस काउन्सिल जस्तो हामीले त पहिल्यैदेखि मागिराखेका कुरा हो, नेपाल प्रेस काउन्सिलको कुरालाई सम्मान पनि गरे हो। अझ त्यहाँ त चाहिँ कुनै न्यायाधीशलाई नै राख्नुपर्छ, भूतपूर्व न्यायाधीशलाई नै त्यसको चाहिँ अध्यक्ष बनाउनुपर्छ भनेर पहिला धेरै प्रयत्न भएको हो। तर बिस्तारै बिस्तारै कता कता के के हुँदै हुँदै अब अहिले त्यो त भएन प्रेस काउन्सिलको पनि। अनि दोस्रो कुरा चाहिँ के हो भने पत्रकार महासङ्घले पनि यो कुरा सोच्नुपर्छ। पत्रकार महासङ्घले पनि यस्ता कुराहरूमा गम्भीर भएर सोच्नुपर्छ। आफ्नै साथीहरूले कतै गल्ती गरिराखेका छन् भने होइन यो पत्रकार हो भनेर ढाकछोप गर्दै हिँड्न पनि हुँदैन। अनि होइन पत्रकारलाई कसैलाई परेको छ होइन यो त हाम्रो मान्छे होइन ल जेसुकै होस् भनेर भन्न पनि पाइँदैन। पत्रकारहरूको चाहिँ पेसागत सुरक्षाको प्रश्न त छँदैछ, अभिव्यक्ति स्वतन्त्रता र मर्यादाको प्रश्न पनि सँगसँगै छ। तर सँगसँगै यसलाई राम्रो बनाउने, भविष्यमुखी पनि बनाउने दायित्व यी संस्थाहरूसँग छन्। अब यहीँनिर एउटा मलाई चाहिँ लागेको र खड्केको कुरा के हो भने हामीले चाहिँ प्रेस काउन्सिलको कुरा कति राज्यले खान्छ, प्रेस काउन्सिलको कुरा कति कानुनी हुन सक्छ, अब त्यो चाहिँ एउटा प्रश्नभित्र रहेको विषय हो। त्यो चाहिँ
हामी यो अभिव्यक्ति स्वतन्त्रता अथवा प्रेस स्वतन्त्रता अथवा पत्रकारिता जे जे भने पनि यो संवैधानिक अधिकार हो, अन्तर्राष्ट्रिय मानव अधिकार हो भनेर भनी मात्रै रहने, तर हामीले कर्म चाहिँ त्यो अनुरूप गरेनौँ भने त हामी बिस्तारै बिस्तारै ओह्रालो ओह्रालो लाग्दै साइड लाग्छौँ होला नि त।
त्यसमा त शङ्कै भएन नि, हामीले हाम्रो अधिकार छ भन्दै जाने अनि ओह्रालो लाग्दै जाने। अब यो सबैभन्दा ठुलो कुरा के हो भने दोहोरो मानसिकता र दोहोरो चरित्रले हामी साँच्चै नै तल स्खलित हुँदै जान्छौँ र डुब्दै जान्छौँ। अहिले हाम्रो पत्रकारिताको मात्रै होइन, अरू क्षेत्र पनि त्यस्तै छन्। अहिले हामीले खालि प्रेस र अभिव्यक्तिको कुरा, पत्रकारिताको कुरा गरेका छौँ र मात्रै हो, अन्यथा अवस्थामा सबै ढङ्गको चाहिँ पेसा यस्तै गरी स्खलित भइरहेको छ हाम्रोमा। तपाईँ शिक्षकहरूको हालत हेर्नुहोस्, तपाईँ चाहिँ प्राध्यापकहरूको हालत हेर्नुहोस्, तपाईँ बारको हालत हेर्नुहोस्, अब कर्मचारीको हालत हेर्नुहोस्, सबै डिभाइडेड भएर गइरहनु भएको छ। अब त्यही आधारमा प्रेसको पनि एकदम स्खलन छ कतिपय सन्दर्भमा। तर के हो भने प्रेसको भूमिका पनि महत्त्वपूर्ण सँगसँगै छ। जस्तो परिवर्तनमा अत्यन्त ठुलो महत्त्वपूर्ण भूमिका रह्यो नेपालको आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिवर्तनमा प्रेस सबैभन्दा पहिलो र सङ्गठित शक्ति भएर अगाडि आएको अनि मानवाधिकार क्षेत्रको सँगसँगै आएका हुन्। भनेपछि यो जिम्मेदारी छँदैछ। तर समस्या के भयो भने त्यसपछिका यसो हेर्ने हो भने अतिवादी सोच, जस्तो दलीयकरण एकातिर, दलवादी चिन्तन एकातिर, अर्कोतिर अति लोकप्रिय हुने एउटा आकाङ्क्षा अर्कोतिर, अनि अर्कोतिर चाहिँ म चाहिँ भन्नुहोस् न, अघि तपाईँले उठाउनुभयो चाहिँ 1948 को अन्तर्राष्ट्रिय मानव अधिकारको विश्वव्यापी घोषणापत्रको कुरा गर्नुभयो, त्यसपछिको नागरिक अधिकारसँगको सम्बन्धित विषय उठाउनुभयो, सबै यस्तो खालको संहिता सन्धिहरूका कुरा गर्नुभयो, त्यो ती सबै छन्।
हजुर,
त्यस कारणले हामी सार्वभौम छौँ भनेर एउटा अहङ्कार हामीसँग छ नि। कुनै पनि चिजलाई पुष्टि गर्नु नपर्ने प्याट्ट बोल्दै हुने खालको शैली पनि हामीसँग विकास भएको छ। अब त्यसले चाहिँ स्खलित नै गराउँछ हामीलाई।
पत्रकारको लाइसेन्स भने आरोप लगाउनका लागि होइन, सत्य तथ्य लेख्न अथवा प्रसारण गर्नका लागि हो नि त।
बिल्कुलै त्यसमा त आरोपको प्रश्न एउटा हो। आरोप पनि जस्तो आरोप हुन सक्छ, कतिपय कुराहरू सूचना प्रस्तुत गर्दाखेरि त्यो सूचना आरोप जस्तो देखिन पनि सक्छ। जुन सूचना हामी दिन्छौँ नि, जस्तो कतै के, तर त्यो सूचना चाहिँ प्रमाणित हुन सक्ने छ कि छैन भन्ने कुरा चाहिँ अर्को बाटो भयो।
हजुर,
सबैभन्दा ठुलो हामी त जे पनि भनिरहेको छौँ। अहिले तपाईँले हेर्नुभयो भने त म छक्क पर्छु कहिलेकाहीँ। तपाईँलाई हामी प्रेसभन्दा अराजक राजनीतिक नेतृत्व छ, गजब छ भनेको। अनि राजनीतिक नेतृत्व अराजक भएपछि प्रेसका साथीहरू पनि आफूलाई त्यही तहमा राख्दै हुनुहुन्छ। त्यसलाई सुधार गर्ने अभियानमा हामी प्रेस लाग्नुपर्ने, त्यो अराजक चाहिँ मुली भन्छु म त जहिले पनि, त्यो मुली राजनीतिक नेतृत्वलाई परिमार्जित गर्न, त्यसलाई शुद्धिकरण गर्न हामीले सचेत गराउनु पर्ने प्रेसले हामी आफै त्यस्तै त्यस्तै गरेर बग्ने काम गरिरहेका छौँ र आरोप प्रत्यारोप यस्तो कुरा गरिरहेका हुन्छौँ।
जुन कुरा गर्नु नहुने थियो त्यही कुरामा हामी अल्मलिराखेका छौँ।
होइन गर्नु, अब यो त त्यस्तै त हो नि, अब के गर्नु भनेको अब मान्छेहरूको यो भिन्न भिन्न मती भन्छ क्या, मान्छेको यो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, अब त्यस्तै भइरहेको छ।
मुन्ड मुन्ड बुद्धि।
अब त्यसलाई के गर्नु भने
अब यसलाई सच्याउनको लागि पनि त हामीले जरैदेखि भने मतलब जहाँबाट हामी बिग्रिन थाल्यौँ त्यही ठाउँमा आएनौँ भने त सचिँदैनौँ नि त।
सचिँदैनौँ, तर त्यहीँ पुग्ने त अब सम्भावना न्यून हुन्छ होइन, जहाँबाट कहाँबाट सुरु भयो भनेर। तर जहाँ बसेको छौँ हामीले, जहाँ जहाँ जो जो छौँ, कम्तीमा पनि के कुरा नगरौँ भने मलाई लागेको कुरा, कसैलाई हामी आरोप लगाउँ शङ्का भएन, प्रमाणित गर्न सक्ने आधार हामीसँग छ कि छैन, त्यो सत्य हो कि होइन भन्ने कुरातिर पनि ध्यान दिउँ। एउटा कुरा त्यो भयो। दोस्रो कुरा के भयो भने यो विवेक पुग्न छ कि छैन, म सत्यको नजिक छु कि छैन र यो विवेक पुग्न छ कि छैन। अब सबै कुरा सूचना प्रवाह गर्नको निम्ति म हुँ भनेर, म माध्यम मात्रै हुँ, एउटा मेसिन मात्रै हुँ भनेर पत्रकारले आफूलाई मेसिन जस्तो ठान्न भएन। पत्रकारले विवेक पनि छ भनेर पनि मान्नु पर्यो, त्यसको मूल्याङ्कन, त्यसको समीक्षा गर्ने क्षमता पनि छ भनेर पत्रकारिता गर्ने साथीहरूले देखाउनु पनि पर्यो, हामी सबैले देखाउनु पर्यो त्यो कुरा। त्यस कारणले हामीले कमसेकम चाहिँ आफैले आफैलाई पहिला हेर्नुपर्ने स्थिति छ जस्तो मैले चाहिँ देखेको छु। अहिले जस्तो नेपालमा पत्रकारिताका संस्थाहरू व्यापक रूपमा विकास भएका छन्, टेलिभिजन त्यत्तिकै छन्, रेडियो त्यत्तिकै छन्, अखबारहरू त अब बिस्तारै अब प्रिन्ट धेरै घटेको होला, सङ्ख्या घटेको होला होइन। अब हिजो 50,000 छाप्नेहरू अहिले 15,000मा झऱ्यो होला, अब त्यो अवस्था होला। तर अनलाइन यत्तिकै प्रभावकारी भएर बसिराखेकै छन्।
हजुर,
सबैले आफूलाई जिम्मेदार बनाउनु पर्छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।
अहिले हामीले मर्यादित पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रताका सन्दर्भमा कुराकानी गर्यौं। कुराकानीमा हुनुहुन्थ्यो वरिष्ठ पत्रकार प्राध्यापक पुरुषोत्तम दाहाल। स्वतन्त्र समाजको परिकल्पनासहित हामी र हाम्रो पुस्ताले दुई पटक निरङ्कुशता विरुद्ध लड्यो। दुवै पटक स्वतन्त्रता पक्षधरको जित भयो, निरङ्कुशता पछारियो। 2046 र 2063 सालमा लोकतन्त्र ल्याउन नेपाली सफल भए, तर सोच र शैली अनि विधि र व्यवहार लोकतान्त्रिक ल्याउन अझै सकिएको छैन। नेतृत्वमा पुगेकाहरू क्रमशः निरङ्कुश बन्न थाले, नागरिक पनि स्वतन्त्रता छाडेर अराजकतामा रमाउन थाले। नेतृत्व निरङ्कुश बन्दा नागरिक अराजकताको बाटोमा हुइकिँदैछन्। स्वतन्त्रता उपभोग गर्दा अरूलाई असर पुग्दैन, तर अराजक अभिव्यक्ति अरूलाई असर गर्नकै लागि मुखरित गरिन्छ। नकारात्मक भावले प्रश्रय पाउने र सकारात्मकता विलीन हुने अवस्थालाई बेलैमा सम्बोधन गर्न मिडिया साक्षरताका कार्यक्रम पनि आवश्यक छ। सामाजिक सञ्जालहरू चलाउनेहरूमा मिडिया साक्षरता पुग्न नसक्दा भिडको पछि लाग्ने प्रवृत्ति बढ्दछ, जसले लोकतन्त्रलाई नै खतरा पार्दछ। सौहार्दता, भाइचारा र छलफल जस्ता विषयले लोकतन्त्रको रक्षा गर्ने हुन्। म रमेश तिमल्सिना बिदा हुन्छु।